सबैजनालाई मेरो न्यानो नमस्कार है साथीहरू, के छ हालखबर? आज मैले यो जर्नी सुरु गरेर 12औँ दिन भइसक्यो होइन। अनि आज चाहिँ अलिकति लेट भयो, किनभने यो 12औँ भन्दा नि अब 13 दिनको बिहानको ऊ जस्तै भइसक्यो होइन। अहिले चाहिँ 4 बजेर 18 मिनट गयो, लगभग 19 मिनट जान लागिसक्यो होइन। अनि मेरो चाहिँ काम थियो क्या, काम थियो बेलुका, अनि ब्रेकमा भिडियो बनाउँछु भनेको थिएँ, अलि मिलेन, ब्रेकको टाइम अलि मिलेन, 15 मिनटको मात्र भयो। अनि फेरि यताउति माथि तल गर्दै लिफ्टमै यताउति गर्दै जान्छ 5-7 मिनट टाइम। अनि त्यसपछि अलिकति भ्याइएन भिडियो बनाउन चाहिँ। अनि त्यसपछि अहिले काम सक्यो, अनि घर जान लाग्यो। मेरो 4 बजी काम सकिएको थियो आज, अनि घर जान लाग्यो। अनि ओहो आज त भिडियो बनाएन भनेर बनाइहालेँ। तपाईँहरूले त सोच्नु होला है, ओहो यसले 10 दिनसम्म नाटक गरेको थियो, 11 दिनको दिन अलिकति ढिला बनायो, 12 दिनदेखि त छैन भन्नु ठान्नुभयो होला। त्यस्तो चाहिँ होइन, जर्नी निरन्तर अगाडि नै छ। अनि यहाँ चाहिँ कस्तो हुन्छ भने धेरै उयोहरू छ क्या, यो क्यासिनोमा चाहिँ क्याफेहरू विभिन्न छ। अनि त्यसपछि एउटामा भइसकेपछि कुनै कुनै बेला चाहिँ अरू अरूमा पनि बोलाउँछ। अनि यहाँ चाहिँ अस्ति नै एउटा रमाइलो कुरा के भएको थियो भने होइन, अनि त्यसपछि फुड राउन्ड गर्न थियो क्या, अब फुड एन्ड बेभरेजमा भएपछि होइन, खाना लगिदिनु पर्ने, टेबलमा सर्भ गरिदिनु पर्ने होइन। अनि त्यसपछि अब सुरुको दिन काम गरेँ, अनि त्यसपछि अब अलिकति नर्भस पनि भएँ नि त म होइन, अलिकति नर्भस भएँ। अनि त्यसपछि टेबल नम्बर नै थाहा थिएन क्या, किनभने माथिको रुफटपमा नि जस्तोमा भन्दा नि अलिकति माथिको भनौँ न यो खुल्ला ठाउँमा, त्यहाँ पनि एउटा, त्यहाँ धेरै टेबल भएको एउटा बस्ने ठाउँ थियो त्यहाँ पनि, अनि तल पनि ठाउँ थियो, अनि उतापट्टि स्पोर्ट्स बार भन्ने ठाउँमा नि अब टेबलहरू थियो कि। अब त्यहाँ टेबलहरू कति हो कति होइन, टेबल नम्बरै थाहा छैन क्या। अनि अब टेबल नम्बरै थाहा नभइसकेपछि त के गर्ने होइन, त्यहाँ भित्तामा टाँसिया हुन्थ्यो, हेर्दै लैजानु पर्ने। अनि मैले के गरेँ भने चाहिँ होइन, मिस्टेक गरेँ क्या। अनि फेरि त्यहाँको सेफ फेरि मार्नु जस्तै के, अब रिसाइहाल्ने खालको जस्तै के हुन त होइन। अनि किन त्यस्तो यताउति भनिहाल्ने खालको जस्तो होइन, अलिकति हुन्छ नि अब मान्छेको स्वभाव त हो नि, अब कोही कस्तो हुन्छन् कोही कस्तो हुन्छन् होइन। अब उसलाई नराम्रो भनेर त होइन, उसले नि अब काम गरे आफ्नो काम होइन, मैले काम बिगारेँ भनौँ न, उसलाई दोष दिनुभन्दा नि मैले काम बिगारेँ। अनि त्यसपछि के भयो भन्दाखेरि चाहिँ एउटा कति 306मा खाना लगिदिनु पर्ने, मैले त्यहाँको अर्डर बोकेँ। अनि त्यसपछि 306 306 भनेर भन्दै जाँदै थिएँ होइन, 361को टेबलमा लगेर राखिदिएँ। अनि त्यसपछि 361को टेबलमा फेरि मैले यो अर्डर गरेको छैन नि भन्दै थियो फेरि भन्न चाहिँ होइन। सुरुमा अब रक्सी सक्सी खाना आएका, रक्सी सक्सी पनि खाइरहेको थिएँ। अब त्यसपछि केटी सेटी पनि थिएँ होइन। अनि त्यसपछि अलिक बुढो बुढो टाइपकै थियो, जे होस् अलिकति भनौँ न फादर जस्तो उमेर भनौँ न, अलिकति बाउ भइसकेको मान्छे, अब के बोल्छु म पनि होइन, अलिकति बाउ भइसक्यो, 40-45 वर्षको उमेरको मान्छे। अनि त्यसपछि तिनीहरूसँग अलिकति केटीहरू पनि अलिकति बुढाबुढी नै थिए, जे होस् 40, 35, 40, 45 त्यस्तै त्यस्तै टाइपका। अब यहाँको अलिकति मान्छेहरू बुढो देखिँदैनन्, अनि अलिकति उमेर ठम्याउनै गाह्रो क्या। अनि त्यसपछि अब मेन मुद्दामा लागौँ है त, के भयो भन्दा चाहिँ 306मा पुऱ्याउनु भयो नि, 361मा लगेर राखेँ, यो त हामीले अर्डर गरेको छैन भन्दै थियो। अनि यो त 306 टेबल नम्बर यही होइन भनेर मलाई ठुलो पल्टिनु पर्ने क्या। अब आफैले गल्ती गरेको छ होइन। अब टेबल नम्बर मैले, किनभने मैले अब टेबल नम्बरै के अरे कण्ठ गरेर गइरहेको थिएँ नि त। अब 306मा लग्नु पनि 361 नै अब त्यही हो टेबल भन्दाखेरि अलिकति लामो डिस्टेन्स थियो कि, अब सर्ट डिस्टेन्समा भए त सम्झिन्थ्यो। अब त्यहाँ जाँदाखेरि अब बिचमा के भयो, भिडभाड पनि थियो, अल्मलिएँ क्या। अनि त्यसपछि 300 त्यसमा भयो। अनि त्यसपछि टेबल नम्बर यो होइन भने टेबल नम्बर त हो भन्यो। अब टेबल नम्बर हो भनेपछि ल त्यसो भए राखिदिएँ भनेर राखिदिइहालेँ। अनि त्यसपछि ठ्याक्क पछाडि गएर हेर्छु त, यसो चेक गरेँ। अब मैले यस्तो भइसकेपछि त यस्तो यस्तो हो के हो भनेर चेक गर्नु पऱ्यो नि त होइन। चेक गर्दा त होइन रहेछ। अनि त्यसपछि ल मैले त अब रङ टेबलमा राखिदिएँ भनेर त अब मलाई थाहा भयो। अनि त्यसपछि म हतार हतार गएँ होइन। अनि त्यसपछि एउटा दुइटा त्यो आलु सालु र अनि त्यसपछि त्यो चिकनको के फ्राइज थियो होइन, अनि त्यसपछि रोस्टेड चिकन थियो कि के थियो त्यस्तै के थियो होइन। अनि त्यसपछि फ्राइजहरू चाहिँ एक दुइटा खाएको थियो। अब मैले त्यही पनि अब खाइसकेपछि त छोडिदिनु पऱ्यो नि त, अब आफूले गल्ती गरेँ फर्स्ट दिन। अनि त्यसपछि फुड रन गरिरहेको छु होइन, अब के गर्ने, अब तनाव भयो नि त। अनि अब तनाव भयो। अनि त्यसपछि मैले झ्याप्प उठाइदिएँ प्लेट होइन, सरी, अब मैले सरी भन्ने होइन, सरी यो चाहिँ अब रङ ठाउँमा भयो भने अब इङ्ग्लिस अब आफ्नो त्यही हो सोत्तर, अब अलिअलि अब स्कुलमा त्यस्तै हो होइन, अङ्ग्रेजी त अब यहाँ विदेश आएपछि त आफ्नो सोत्तरै रहेछ भनेर अहिले बल्ल थाहा हुँदैछ कि। अब जे होस् भने सरी, अब मैले यो रङ टेबलमा लिएर आएँ होइन, यो के अरे यहाँको अर्डर होइन भनेर भने होइन। अनि त्यसपछि त्यस्तो भनेपछि त त्यो केटीले त झ्यामझुम यस्तो त सबै मिक्स गरेर ग्वाम ग्वाम खाना नपाएर त्यो हन्तकालीले खाए जसरी खाइदिए। अब तनाव भयो नि त मलाई।
अब के भन्ने, अब त्यो सेफ अगाडि गएर रिसा जस्तो चाहिँ होइन, अनि गएर भने। अनि त्यसपछि यस्तो रङ अर्डर परेछ त्यो टेबलमा, अनि त्यसपछि म लिनु गएको, खाइदिएँ भनेर भने। मैले यसो मिलाएर अङ्ग्रेजीमै भने, केटा हो होइन, अब सोतर अङ्ग्रेजी सोतर भयो नि, जे होस् अलिअलि कनी कनी भने अब भनौँ न। अनि त्यसपछि भने, अनि त्यसपछि त्यसले त्यसरी टेबलमा राखिस् भनेर भने होइन। अनि मैले राखेको थिएँ भनेर भनेको थिएँ। अब तिनीहरूलाई पनि पैसा तिर भन्, तिनीहरूलाई पनि पैसा तिर भन् भनेर रिसाइहालेँ। अब आफूलाई त के भन्नु न के भन्नु भनेर। अनि त्यसपछि त्यो मैले त्यहाँ सेफको ठाउँमा पनि त्यो खाना लग्दै थिएँ, टेबलबाट निकालेँ होइन। अनि यो बिनमा लगाएर हालिदिएँ भनेर भने होइन। अनि त्यही हो, त्यसले पछिसम्म तिनीहरूलाई त्यो खाना चाहिँ बनाइदिएको थिइनँ। अब त्यो अर्को टेबलमा पुऱ्याउनु पर्ने, अर्को टेबलको मान्छेहरू कुरिरहेको थिएँ होइन, त्यो पछिसम्म बनाइदिएको थिइनँ। त्यस्तो त्यस्तो हो। अब यस्तो भइरहेको छ काममा अलिकति कहिलेकाहीँ तलमाथि होइन। अब जे होस् एक्सपिरियन्स भइरहेछ भनौँ न। अब यो अहिले होइन, धेरै भइसक्यो, 6-7 हप्ता अगाडिकै कहानी हो होइन। अब जे होस् चलिरहेको छ यस्तो, अलिअलि गल्तीहरू गरिरहेको छु। अब आफूले पनौतीले उ गरिराख्ने, कहिलेकाहीँ त्यो ऱ्याकभरि वाइन ग्लास राखेर झर्लमै झार्ने फुटाइदिने, कहिले के गर्ने। यो ग्लास सास त कति फुट्दो रहेछ फुट्दो रहेछ यार, थाहा भयो अहिले आएपछि त। ओहो, त्यो बियरका पाइन्ट साइन्ट्स ग्लासहरू पनि ओहो, यसो हातमा राखेर यसो उ गऱ्यो भने प्याट्ट कहिलेकाहीँ हातमै फुट्छ। अब यस्तै हुन्छ, अब के गर्ने, अलिकति पनौती नै लागिरह, यस्तै यस्तै भइरह। अब जे होस् अनुभव भइरहेछ भनौँ न। ल गाइजहरू ठिकै छ, अब फेरि भोलि बिहान उठ्न नि पर्ने छ होइन, अब ढिला भइसक्यो। अब आज चाहिँ म घर गएर सुत्छु होइन। यति भन्दै आजलाई हाम्रो यो के भन्ने, अब यो गफ भनौँ न, गफ भन्दा नि अलिकति गन्थन मन्थन होइन, यहीँ आज टुङ्गाम है त। यति भन्दै जय नेपाल, जय चन्द्र सूर्य। ल bye bye, see you tomorrow.